सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ 8th International Nepali Film Award 2024 को बारेमा। 16 डिफ्रेन्ट क्याटेगोरिजमा भएको थियो, बट यहाँ तपाईँहरूलाई म केही क्याटेगोरिजहरूको विनरहरू देखाइदिँदैछु। सो पपुलर एक्टरको अवार्ड जित्नु भएको थियो दयाहाङ राईले फ्रम मुभी जारी। पब्लिक चोइस अवार्ड जित्नु भएको थियो पल शाहले फ्रम मुभी पुजार सार्की। जुरी अवार्ड जित्नु भएको थियो प्रदीप खड्काले फ्रम मुभी पुजार सार्की। र बेस्ट एक्ट्रेसको अवार्ड जित्नु भएको थियो केकी अधिकारीले फ्रम मुभी बोक्सीको घर। र फाइनली बेस्ट एक्टरको अवार्ड जित्नु भएको थियो अनमोल केसीले फ्रम मुभी फर्की फर्की। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ रोनिसा थापाको बारेमा। सो उहाँको तर्फबाट चाहिँ एकदमै स्याड न्युज आएको छ। यो टपिकको रिगार्डिङ मैले भन्नुभन्दा पनि तपाईँहरू उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ र उहाँले अडियन्सहरूसँग के रिक्वेस्ट गर्नुभएको छ, त्यो पनि तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अनि अर्को कुरा चाहिँ होइन, इभिल आई पनि एकदम डेन्जर हुँदो रहेछ क्या। इभिल आई मैले हरेक भिडियोमा भन्ने गर्थेँ क्या, मेरो ग्रेजुएसनमा म मेरो मम ड्याडीलाई बोलाउँछु, अब नेक्स्ट इयर म बोलाउँछु मम ड्याडीलाई भन्थेँ क्या। म खालि भन्थेँ नि त, नभन भन्नुहुन्थ्यो क्या मम्मीहरू, नभन आँखा लाग्छ, अरूको आँखा लाग्छ भन्नुहुन्थ्यो है। लास्ट टाइम पनि म लास्ट भिडियोमा मैले अब नेक्स्ट इयर त हो, मम्मीहरू आउँदै हुन्छ भनेर यति खुसी भएको थिएँ क्या म। मैले यति धेरै प्लान गरेको थिएँ, मम्मीहरूलाई पनि नयाँ नयाँ ठाउँ देखाउँछु, नयाँ चिजको एक्सपिरियन्स गराउँछु, यहाँ लग्छु त्यहाँ लग्छु, यस्तो प्लानिङ गरेको थिएँ क्या मैले। सो यो आँखा लगाउने मान्छेहरू एकदम आँखा लगाउने रहेछ क्या यस्तो कुरा मान्छेहरूले। मैले सुनाएको थिएँ भिडियोमा भनेपछि सबैले सुन्छ होइन। अनि मैले कति कमेन्टहरू पनि पाएँ क्या, Evil eye is very dangerous, त्यही भएर आफ्नो प्लानहरू कसलाई पनि नभन्नु पर्ने रहेछ, फ्युचरमा यस्तो गर्छु उस्तो गर्छु भनेर। हजुरहरू पनि नभन्नु होला। एकदम हाँसी खुसी फ्यामिली छ भने हजुरहरूको पनि सबै बर्बाद हुन्छ होइन। दैव पनि कति पापी के कति पापी रहेछ। मेरो यस्तो बेला भर्खर म आएको एक वर्ष पनि हुँदैछ यहाँ, मैले भर्खर स्ट्रगल दुःख गर्दै थिएँ, मेरो ड्याडीलाई लिएर गयो। मैले कति कुरा सपनाहरू सोचेको थिएँ गाइस, मैले केही पुरा गर्न सकेन। Sorry, I'm sorry daddy, म चाहेर पनि साथमा भइनँ होइन। म हजुरहरूलाई कमजोर बनाउन म भिडियोमा यस्तो रुन आएको होइन, मैले जति रुनु रोइसकेँ, रोइ पनि रहेको छु अझै होइन। यो आँसु कहिले पनि सक्न मैले, म यो एक्सेप्ट पनि गर्दिनँ क्या। मेरो ड्याडी हुन्न भने म एक्सेप्ट पनि गर्दिनँ। अह हुनुहुन्छ, मलाई थाहा छ केही भएको छैन, आउनुहुन्छ क्या, मलाई आश छ फर्केर आउनुहुन्छ। म एक्सेप्ट गर्दिनँ यो ट्रुथ कहिले पनि। मेरो ड्याडी is no more भनेर म कहिले एक्सेप्ट गर्दिनँ, म गर्दा पनि गर्दिनँ, मलाई चाहिँदैन यस्तो चिज। म अरूले नभनोस् पनि, मान्छेहरूले होइन यति धेरै भिडियोहरू सोसियल मिडियामा हाल्नु भएको छ क्या, नहालिदिनुहोस्, मलाई मन पर्दैन। मेरो ड्याडीको फोटोमा कसले रिप आरआइपी आरआइपी लेखेको मलाई मन पर्दैन। जतिचोटि म त्यो फोटो, जतिचोटि म पुरानो भिडियोहरू हेर्छु नि, त्यतिचोटि म मेरो सबै सानोदेखिको मेमोरी रिकल भएर आउँछ क्या माइन्डमा, एकैचोटि आउँछ। अनि म आफूले आफूलाई कन्ट्रोल गर्न सक्दिनँ कि जब त म फोन बन्द गरेर चुप लाएर बसेँ भने म अलिकति के हुन्छु, मैले फोन हेरेर मेरो ड्याडीको भिडियो फोटो हेर्ने साथ म आफूले आफूलाई सम्हाल्न सक्दिनँ गाइज होइन। दैवले पनि यस्तै बेला आँखा लाउनु पर्ने, मेरो परिवारलाई मेरो फ्यामिलीलाई यस्तो बेला आँखा लगाएको छ होइन। पापी दैव रहेछ। म कहिले पनि आजदेखि म भगवान् पनि मान्ने जिन्दगीमा मैले भगवान्लाई केही माग्ने छैन क्या। मलाई मेरो योभन्दा ठुलो चोट के हुन्छ होला क्या लाइफमा, हजुर भन्नु न होइन। आफ्नो ड्याडी बित्दाखेरि होइन, ड्याडीको अनुहारसम्म हेर्न पाएन, अनुहारसम्म हेर्न पाएन, छुन पाएन, आफू यति सातौँ मिल टाढा बसेर होइन भिडियो कलमा हेर्नु पर्दाखेरि कस्तो हुन्छ क्या गाइज। यति माया गर्ने मान्छे होइन, ड्याडीले मलाई कति सम्झिनु भयो होला क्या, रोनिसा रोनिसा कति भन्नुभयो होला क्या मलाई। अब मैले के कुरा मैले भगवान्लाई मैले के कुरा भगवान् मलाई पुऱ्याइदिनु, भगवान् मलाई चाहियो भनेर के कुरा माग्नु, के कुरा मलाई हात फिलाउनु क्या। म विश्वास गर्दिनँ मैले भने है, जेसुकै होस् मलाई जसले जे भनेर आयो मलाई भगवान्ले आएर भने पनि होइन, यो ड्याडी is no more भने म विश्वास गर्दिनँ क्या। नो, सँगै हुन्छ, साथमा हुन्छ, मलाई थाहा छ जानुभएको छ कतै आउनुहुन्छ। सरी ड्याडी, मैले केही गर्न सकिनँ, म तपाईँको राम्रो छोरी होइन, मेरो छोरी खतरा छ खतरा छ भन्नुहुन्थ्यो। म केही खतरा होइन, म केही पनि खतरा होइन, मैले केही गर्न सकिनँ हजुरको लागि। मैले चाहेर पनि के गर्न सकिनँ, मैले गर्दा गर्दै पनि यस्तो दिन देख्नु पर्ने मैले सोचेको पनि थिइनँ। म खतरा होइन, म केही खतरा होइन, मैले केही गर्न सकिनँ हजुरलाई। आउनुहुन्छ फर्केर, थाहा छ मलाई होइन। र म यो भन्छु, म गर्वसाथ भन्छु, म मेरो ड्याडीको छोरी हो। र यो जन्म मात्रै होइन, हरेक जन्ममा हरेक जुनीमा मलाई मेरो ड्याडी चाहियो, हरेक जुनीमा मलाई त्यही ड्याडी त्यही मम्मी त्यही कोख चाहियो, म त्यसै जन्मेँ होइन। तर नेक्स्ट जब मेरो जन्म हुन्छ नि तब म नेपाल जस्तो ठाउँमा नजन्मिउँ गाइज होइन। अहिले म आफूलाई धिक्कार दिएछु क्या, म त्यस्तो देशमा जन्मेँ जहाँ मेरो लागि केही पनि भएन, मैले केही गर्न सकिनँ, जहाँ मैले मेरो फ्यामिली हेर्नको लागि मैले बाहिरै आउनु पऱ्यो कि मैले विदेशै चुज गर्नु पऱ्यो, त्यस्तो देशमा जन्मेँ होइन। अहिले म मेरो देशमा भएको भए म मेरो फ्यामिलीसँग साथसाथै हाँस खुसी बस्थ्यो होला, हजुरले देख्नुहुन्थ्यो नि भिडियोमा, त्यसरी बस्थ्यो होला नि म होइन। तर जुन देशमा जन्म लिएँ त्यो देशको स्थिति नै यति कमजोर छ कि विदेश आउनु पर्यो।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ लक्ष्मी श्रेष्ठको बारेमा। सो तपाईँहरूलाई मैले आफ्नो प्रिभियस भिडियोमा भनेको थिएँ कि रिसेन्ट डेजमा अनिल सुनारले मान्छेहरूबाट एकदमै धेरै हेट पाइराख्नु भएको छ भनेर। मान्छेहरूले भनिराख्नु भएको थियो कि अनिल सुनारले लक्ष्मी श्रेष्ठलाई पहिला जस्तो बिहेभ गर्दैन, इग्नोर गर्छ, रुडली बोल्छ यताउता। र अनिल सुनारले लक्ष्मी श्रेष्ठलाई इन्स्टामा अनफलो पनि गर्नुभएको रहेछ। सो त्यस कारणले गर्दा पनि अनिल सुनारलाई मान्छेहरूले नराम्रो भनिराख्नु भएको थियो। सो त्यो कुरालाई क्लियर गर्दै लक्ष्मी श्रेष्ठले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
क्लियर गरिदिन्छु होइन। अस्तिसम्म अनिलले अनफलो गरेछ, पहिलाको जस्तो रिलेसन छैन हाम्रो, के के भन्दै फुकिरहेको थियो त। रियली हो, मैले यसमा रिप्लाई पनि गरेको छु, हामी फलो छैनौँ भनेर। हामी फलो छैनौँ कि हजुर सबैले यति धेरै मलाई डिएम्सहरू सोध्नुहुन्छ, यति धेरै इन्स्टामा मेसेज, युट्युबमा मेसेजहरू गर्नुहुन्छ, कमेन्ट्सहरू गर्नुहुन्छ होइन, किन हजुर एकअर्कासँग फ्रेन्ड हुनुहुन्न? हाम्रो मालदिप्सको टिममा नि अरू अरू त्यो कोल्याबहरू हेर्नुभयो, तर अनिल र म फ्रेन्ड भएको या फिर हाम्रो स्टोरीहरू देख्नु भएन नि त हजुरहरूले। हजुरहरूलाई पनि जान्ने इच्छा हुन्छ। We are not friends on Instagram. अब त्यसमा उसको चाहिँ पर्सनल लाइफ र पर्सनल रिजन छ, जुन चाहिँ मैले यस्तो भन्न मिल्दैन युट्युबमा, किनभने म कन्ट्रोभर्सी फैलाउने मान्छे पनि होइन, मलाई त्यस्तो कन्ट्रोभर्सी फैलाएको त्यो पनि मनै पर्दैन होइन। मैले त्यस्तो अरूको पर्सनल लाइफको बारेमा मैले बोल्न पनि बोल्दैन। अब उसको लाइफ हो, उसले मलाई अनफलो ब्लक गर्यो त अब उसको लाइफ बुझ्नु न, योभन्दा बढी मैले के कसरी भन्नु हो, मैले उसले के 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 भनेर मैले भन्न पनि सक्दिनँ होइन, किनभने I don't want any controversy. अनि के भन्छ त्यसलाई, हामी फ्रेन्ड छैनौँ, हामी छैनौँ फ्रेन्ड। अब त्यो हामी इन्स्टामा फ्रेन्ड भएनौँ, उसले मलाई ब्लक गर्यो भनेर चाहिँ त्यही इन्स्टाको फ्रेन्डमा मात्रै सीमित होइन नि त हाम्रो, नत्र अब इन्स्टाको फ्रेन्ड मात्रै या फिर युट्युबको फ्रेन्ड मात्रै सीमित भएको भए अब दुःख सुखको बेलामा चाहिँ म उसको साथमा या फिर ऊ मेरो साथमा पनि हुन्थेन होला। सबै सम्बन्ध एक पनि हुँदैन नि त होइन। अब साथी साथीको सम्बन्धमा पनि कति अब मनमुटावहरू आउला अरे, कहिले के होला अरे होइन। तर पनि अब उसले मलाई अनफलो गर्नुमा मेरो केही हात पनि छैन, उसको लाइफ हो, उसको पर्सनल लाइफले गर्दाखेरि हो। अब मैले त्यति मात्रै भन्न चाहन्छु होइन, यो अनफलो गर्यो भने उसलाई पनि नसोध्नु होला, किनभने उसले पनि भन्दैन, किनभने उसको लाइफ उसको पर्सनल लाइफ हो।
एन्ड तपाईँहरूलाई पनि लक्ष्मी श्रेष्ठको रिसेन्टको केसको बारेमा त थाहा नै होला, जहाँ एकजना मान्छेले उहाँलाई फलो गर्दै उहाँको घर खोज्दै उहाँको घरसम्म पुगेको थियो र उहाँलाई बिहे गर्छु भन्दै उहाँको घरमा उहाँलाई हात माग्न गएको थियो। अहिले त त्यो मान्छेलाई लक्ष्मी श्रेष्ठले पुलिस केस पनि गरिसकिदिनु भएको छ र यो केसको रिगार्डिङ पनि अनिल सुनारले सोसियल मिडियामा केही पनि बोल्नु भएको थिएन। सो यो कुराले गर्दा पनि अनिल सुनारले मान्छेहरूबाट हेट पाइराख्नु भएको थियो। सो त्यसैमा रियाक्ट गर्दै अनिल सुनारले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
अनि म के भन्न चाहन्छु भने तपाईँहरूलाई चाहिँ सबै कुराहरूको समस्याको समाधान चाहिँ युट्युबमा आएर बोलेर मात्रै हुँदैन। कुनै कुनै रिस्पोन्सिबिलिटीहरू चाहिँ अफ the camera पनि पुरा गर्नुपर्छ, गरिरहेको हुन्छ पनि, त्यो कुराहरू चाहिँ हो। अनि त्यसपछि अब केस के हो, केसको बारेमा सबै कुराहरू त लक्ष्मीले आफ्नो भिडियोमै प्रष्ट रूपमा चाहिँ भनिसकेको छ, तपाईँहरूले त्यहाँ बुझ्नु पनि भइसक्यो होला केस के हो भनेर चाहिँ। अनि त्यहाँबाट त्यो बारेमा चाहिँ म बोलेको थिइनँ, किनकि मैले आफ्नो रिस्पोन्सिबिलिटी आफूले गर्नुपर्ने कर्तव्य चाहिँ मैले अफ the camera नै पुरा गरिसकेको थिएँ। त्यो केस घट्दाखेरिमा चाहिँ हामी सँगै नै थियौँ, श्रीलङ्काको एयरपोर्टमा थियौँ हामी। अनि त्यसपछि अलिकति दुःख मन त लाग्थ्यो, किनकि नेपालमा चाहिँ थिएनौँ हामी। नेपालमा भएको भए चाहिँ अब त्यो कुराहरूको समाधान, समस्याको समाधान चाहिँ हामीले त्यो हाम्रै रूपमा गर्नुपर्ने थियो, के तरिकाले चाहिँ गर्नुपर्छ भनेर, किनकि एकदमै गलत कुरा भइरहेको थियो। अब खासै धेरै कुरा बोल्न मन त लागेन मलाई, मात्र के भन्छु भने अब भिडियोमा आएर बोलेन भन्दैमा मतलबै दिएन, वास्ता व्यस्तै गरेन, त्यो कुराहरू चाहिँ होइन, किनकि हामी एउटा फ्यामिली हौँ। अब हामीले जसलाई जे पर्दा पनि हामीले त्यो कुराहरूको समस्याको समाधान गर्नै पर्छ, गरिरहेको नै हुन्छौँ।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सिजल रोहिणीको बारेमा। सो धेरै लामो समयदेखि नै उहाँले आफ्नो च्यानलमा डेली भ्लग्स अपलोड गर्दै आइराख्नु भएको छ, बट भर्खर मात्र उहाँले इन्फर्म गरिदिनु भएको छ कि आज चाहिँ उहाँको भ्लग आउँदैन, किनभने she is not feeling well. And त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ बेबो भ्लगको बारेमा। सो आजकल सोसियल मिडियामा म्याक्सिमम मान्छेले यदि कसैलाई हेल्प गर्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ भिडियोजहरू बनाएर फोटोजहरू क्लिक गरेर आफ्नो सोसियल मिडियामा अपलोड गर्नुहुन्छ र केही मान्छेहरूले भन्नुहुन्छ कि हेल्प गर्यो भन्दैमा भिडियो नै बनाउनु पर्छ र भिडियो नबनाइकन पनि हेल्प गर्न सकिन्छ, यस्तो खालको कुराहरू भन्नुहुन्छ। र रिसेन्टली बेबोले पनि उहाँ र उहाँको कलेजको मान्छेहरू मिलेर अर्फनेज होममा गएर केही मद्दतहरू गर्नुभएको थियो र अभियसली उहाँले हेल्प गरेको भिडियोजहरू बनाउनु भएको थियो। सो त्यसलाई मान्छेहरूले नेगेटिभ वेमा नल्याओस् भनेर उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
को कुरा चाहिँ के भन्नु मन लाग्यो भने साथीहरू, यो चाहिँ मेरो मनदेखि मलाई आफै भन्नु मन लागेको होइन। अब सबैजना त त्यस्तो हुनुहुन्न, अहिलेको यो सबैजना पढे लेखेको हुनुहुन्छ होइन, तर जति नै राम्रो भिडियो बनायो पनि, जति नै राम्रो गरे पनि दुई चारजना चाहिँ गुनै खाएका हुन्छन् कि गोबरै भरेको दिमाग भएको हुन्छन्, केही न केही नराम्रो त खोजेर भनेकै हुन्छन् क्या, कि त्यो हेर्दै नहेरी त्यो सुन्दै नसुनी त्यस्तै कमेन्ट गर्छन् कि के गर्छन्। उहाँहरूले चाहिँ अब कतिले अब फ्याट्टै भनिहाल्नु होला, अब कमेन्ट आएपछि त मैले त देखिहाल्छ नि त। अब हुन त हो, म पनि त्यही भन्छु, सहयोग गरेको देखाउनै पर्छ भन्ने जरुरी छैन साथीहरू, होइन? तर मैले आज किन देखाएँ भने हामीले समूहमा गरेको थियौँ नि त, एउटा स्कुलको तर्फबाट सरहरूले पनि सपोर्ट गर्नुभयो अनि सबै विद्यार्थीहरूको सहयोगबाट चाहिँ आजको हामीले सहयोग गरेको चाहिँ मैले चाहिँ यो चाहिँ देखाउनै पर्छ जस्तो चाहिँ मलाई लागेर चाहिँ मैले भिडियो बनाएको हो है। आजको चिजहरू चाहिँ, आजको एक्टिभिटिजहरू देखाउनुको उद्देश्य चाहिँ मेरो के हो भन्नु पर्दाखेरि चाहिँ अब त्यो यति सहयोग गरेँ, यस्तो सहयोग गरेँ भन्नु चाहिँ देखाउनु मात्रै मेरो उद्देश्य होइन साथीहरू। आजको दिनमा हामी विद्यार्थीहरूले सरहरूले मिलेर त्यति सहयोग गऱ्यौँ भने यो भिडियो देखेर अझ अरूबाट पनि त्यसरी नै चाहिँ उहाँहरूलाई सहयोग आउँछ कि भन्ने उद्देश्यले चाहिँ मैले आजको यो भिडियो बनाएको हो है।
ओके, आजको लागि यति नै। Thank you so much for watching my video. अब भिडियो मन पऱ्यो भने please like, comment and subscribe गरिदिनु होला। र यदि मेरो प्रिभियस भिडियो हेर्नुभएको छैन भने चाहिँ यहाँ क्लिक गरेर चाहिँ हेर्न सक्नुहुनेछ।